हामी सातदोबाटो हुँदै कृषि क्षेत्र नेपाल सरकारको राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान अगाडिको यो सडक हुँदै हामी धापाखेल हाइवे सडक हुँदै अगाडि बढिरहेका छौँ। हामी आज यता जानुको उद्देश्य चाहिँ के भने हामी यता धापाखेल हुँदै सुमेरु अस्पताल र जेम्स स्कुल ठ्याक्कै अगाडि धापाखेल जाँदै गर्दा त्यहाँ एउटा खोलामा खोल्सोमा पुल बनिरहेको छ। त्यो पुल बनिसकेर पनि अहिले सवारी साधन, पब्लिक भेहिकलहरू र कुनै पनि सवारी साधनहरू, अन्य निजी पब्लिक सवारी साधनहरू नचलेको अवस्था छ। त्यो पुल प्रयोगमा ल्याइएको छैन। तर त्यो पुल बनाइएको त भयो एक दुई महिनै कति भइसक्यो र पनि प्रयोगमा ल्याइएको छैन। किन ल्याइएको छैन अवलोकन गरौँ। त्यो सेटिङ हुन बाँकी, प्रयोगमा ल्याउन बाँकी नै हो कि अन्य कुनै कारण हो, अब त्यहाँ गएर बुझौँ हेरौँ भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। यो धापाखेल हाइवे हुँदै अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। हामी अगाडि बढौँ। यसरी सुन्दर यो हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। यहाँ रुख बिरुवाहरू, बोट बिरुवाहरू देख्न सकिन्छ र दायाँ बायाँ कृषि फार्महरू देख्न सकिन्छ। यो कृषिजन्य वस्तुहरू यहाँ हरेक किसिमको कृषिहरू अनुसन्धान गरिने, उपज गरिने र तालिम दिने क्षेत्र यो कृषि अनुसन्धान परिषद अन्तर्गत रहेको यो कृषि क्षेत्र हो भन्न चाहन्छु। ल है, यस्तो छ है। आजको हाम्रो यो भिडियो रोचक र जानकारीमूलक हुनेछ, किनभने यो हाइवे सातदोबाटोबाट यता जेम्स स्कुलतर्फको यो जुन कृषि फार्म अगाडि, कृषि अनुसन्धान परिषद अगाडिको यो दृश्य र यहाँको दृश्यावलोकन गराउन बाँकी नै थियो। यो क्षेत्रको भ्रमण गर्न बाँकी थियो र यहाँको दृश्यावलोकन गराउन बाँकी थियो यहाँलाई दर्शकवृन्द साथीहरू। त्यसैले आजको भिडियो यहाँलाई नयाँ र रोचक र जानकारीमूलक बन्नेछ भन्ने मलाई लाग्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ कृषिका विभिन्न कार्यालयहरू रहेका छन्। म यहाँ देखे जति, हेरे जति, भेटे जति म यहाँको सम्पूर्ण कुराहरू जानकारी दिँदै अगाडि बढ्नेछु। यस्तो छ, यहाँ आउनैको लागि पनि, हेर्नको लागि पनि आनन्द छ, किनकि यहाँ हरियाली र सुन्दर हाइवे, वरपरका कृषि फार्महरू, कृषि कार्यालयहरूमा रहेका बोट बिरुवाहरू र तरकारी खेतीहरू र यहाँ विभिन्न कृषि उपजहरू गरिने विभिन्न बालीहरूको दृश्य देख्न सकिने भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण र रोचक र जानकारीमूलक र यहाँको भ्यू हेर्नलाई पनि कृषि सम्बन्धी जानकारीको लागि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ आएर केही ज्ञानहरू लिन सक्नुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ अगाडि हामी जुन अहिले यहाँ दायाँतर्फ दाहिनेतर्फ हामी देख्न सक्छौँ राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र रहेको छ। यता अगाडि राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र रहेको छ र यो रिसर्च सेन्टर पनि हो। यहाँ विभिन्न राष्ट्रिय बाली विज्ञानहरू अनुसन्धान गरिन्छ। यो रिसर्च सेन्टर हो, अनुसन्धान केन्द्र हो। त्यसैले पनि यो महत्त्वपूर्ण स्थान। हामी केही खेती किसान गर्छौँ भने हामीले केही गर्छौँ एग्रिकल्चर सम्बन्धी र पशु विज्ञान सम्बन्धी र बाली विज्ञान सम्बन्धी केही गर्छौँ भने हामी यहाँ केही तालिमहरू लिन सकिन्छ र केही यहाँ जानकारी लिन सकिन्छ। हामी देख्न सक्छौँ यहाँ एउटा बाली विज्ञान छ। यो बाली विज्ञान अगाडि प्रवेश गर्न मिल्यो भने अलिकति भए पनि त्यहाँको भिडियो लिउँ, त्यहाँ जानकारी लिउँ। हामी देख्न सक्छौँ यहाँ अगाडि बाली विज्ञान रहेको छ। हामी बाली विज्ञानको गेटैमा आइपुग्यौँ। हामी देख्न सक्छौँ एग्रोनोमी बाली विज्ञान, बाली विज्ञान अनुसन्धान केन्द्र हो यो। ओहो ल यस्तो रहेछ। यहाँ भिडियो लिनु मिल्छ हजुर? मिल्छ नि होइन हजुर भिडियो लिनु?
भिडियो के को लागि होला भिडियो लिन त?
यसो जानकारी यता यता अगाडि अगाडि त लिनु मिल्यो होला नि। यो बोट बिरुवाहरू यसो फुलहरू लिनु मिल्छ?
बोट बिरुवाहरू त मिल्छ, अब उता उयो गर अनि फेरि गर्न चाहिँ अलि मिल्दैन पर्मिसन।
मिल्दैन, म यता यता लिएर फर्किन्छु नि त, हुन्छ?
हजुर, यता यता चाहिँ मिल्छ।
ल हस् हस् हस्, धन्यवाद है हजुर।
हजुर।
हजुर हस्। यो बाली विज्ञान हो, राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र। हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको सुन्दर पारिएको छ। यो तपाईँलाई मैले किन देखाउन चाहेँ भने यो अमेरिकी सरकारको संयुक्त सहयोगबाट स्थापित एग्रोनोमी अनुसन्धान फार्मको उद्घाटन पनि महेन्द्र वीर विक्रम शाहदेवको पालामा भएको हुनाले मैले तपाईँलाई चाहिँ यो ऐतिहासिक फार्म हुनाले तपाईँलाई मैले यहाँ देखाउन चाहेँ। यस्तो छ, सुन्दर ठाउँ छ बाली विज्ञान। यो चाहिँ नि अमेरिकी सहयोगबाट स्थापना भएको र महेन्द्र वीर विक्रम शाहदेवको पालामा स्थापना भएको र उहाँको बाहुलीबाट चाहिँ यो उद्घाटन भएको कृषि फार्म हो। ल यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। फुलहरू पनि अति ढकमक्क छ क्या, हामी देख्न सक्छौँ यहाँ यस्तो चाहिँ नि ढकमक्क फुलहरूले चाहिँ नि यहाँ छपक्कै बनाइएको छ, सुन्दर बनाइएको छ, यस्तो छ। ल हामी देख्न सक्छौँ भोगोटेको बोट, यो भोगोटेको बोट हो भन्न चाहन्छु। यो सल्लाह, सानो सल्लाह यस्तो छ। र यता तलतिर हेरौँ, यस्ता के छ त यो बारीतिर। यो कृषियोग्य जमिन यतातिर मकैहरू लगाइएको रहेछ, तपाईँहरूले देख्न सक्छौँ। यो कृषिको क्षेत्र हो। म अब यसरी तपाईँहरूलाई यो अमेरिका सहयोगबाट बनाइएको यो कृषि फार्मभित्र विभिन्न फार्महरूमा विभिन्न चाहिँ जातका बोट बिरुवाहरू खेतीहरू गरिएको छ, अनुसन्धान गरिएको छ, बालीहरू लगाइएको छ र यहाँ सिकाइन्छ पनि, देखाइन्छ पनि, जानकारी गराइन्छ पनि। यो यस्तो ठाउँ हो। यहाँबाट अध्ययन गर्ने साथीभाइहरूको पनि यहाँ आउने गर्नुहुन्छ उहाँहरू र स्टुडेन्टहरू पनि यहाँ आएर चाहिँ अनुसन्धान गर्ने र केही ज्ञान लिनु आउनेहरूको पनि यहाँ कमी हुँदैन। ल म यसरी यहाँको दृश्यहरू देखाउँदै यहाँ यसरी खेती गर्ने दिदीबहिनीहरू पनि देख्न सक्नुहुन्छ। यो यहाँ कृषि बाली विज्ञानबाट लगाइएको हो। ल हजुर, धन्यवाद है हजुर। हजुर हस्। ल म यसरी बाहिरिएँ, गेटबाट बाहिरिएँ। यहाँ अनुमति लिएर चाहिँ नि यहाँ तपाईँहरूलाई मैले यो जानकारीमूलक भिडियो देखाउन चाहेको हो। त्यत्तिकै लिनु मिल्दैन, किनभने यो सरकारी कार्यालय हो। सोधेर खोजेर अनि अनुमति लिएर मात्रै लिन मिल्छ। त्यसैले मैले भित्रको आन्तरिक कुराहरू देखाउन चाहिनँ, बाहिर जे जस्तो छ बाहिरको दृश्यहरू देखाउँदै म फर्केँ। म यसरी अगाडि बढिरहेको दृश्य हो। हामी देख्न सक्छौँ यो कृषि फार्म हुँदै, बाली विज्ञान हुँदै, अनुसन्धान केन्द्र हुँदै म अगाडि बढिरहेको छु। हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको अवस्था छ।
यहाँ एउटा मोटरसाइकल म्युजियमको रूपमा राखिएको रहेछ। वालमा कृषि फार्म बाली विज्ञान अगाडि राखिएको रहेछ र यस्तो दृश्यहरू देख्न सकिन्छ। अगाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेको छ, तरकारी बाली विकास केन्द्र। म हुँदै यता धापाखेलको हाइवेमा छु। हामी आज यता जानुको मतलब यो धापाखेल क्षेत्रमा अगाडि पुल बनिरहेको थियो र पुल बनिसकेको छ भन्ने खबर पहिले आएको हो, एक महिना अगाडि नै। र अब यो करिब करिब एक महिना पछाडि त चल्नुपर्ने हो, यो त एक डेढ महिना अगाडि नै ढलान भइसकेको भन्ने खबर प्राप्त भएको थियो। तर अहिलेसम्म पब्लिक भेहिकलहरू भाडाका र निजी सवारी साधनहरू नचलेको अवस्था भन्ने मलाई लाग्छ। आजभोलि चलेको छ भने बेग्लै कुरो हो, केही दिन अगाडिसम्म चलेको थिएन। अब त्यो जेम्स अगाडिको खोलामा रहेको सानो खोल्सो, अब बर्खा त निकै ठुलो पानी बग्छ, हिउँदामा खासै ठुलो पानी बग्दैन। अब त्यो क्षेत्रमा पुल बनाइएको छ, त्यो पुलको दृश्यावलोकन गरौँ, अवलोकन गरौँ र त्यहाँनिर कस्तो किसिमको आवत जावतको व्यवस्था गरिएको छ भन्नको लागि चाहिँ म त्यतातिर तपाईँहरूलाई दृश्यावलोकन गराउनका लागि अगाडि बढिरहेको छु। अगाडिको दृश्यहरू देख्दै दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। ल यसरी दर्शकवृन्द साथीहरू अगाडि बढौँ, अगाडि बढ्दै कुराकानी भलाकुसारी गर्दै अगाडि बढौँ, दुःख सुखको कुराहरू अगाडि गर्दै बढ्दै जाउँ भन्न चाहन्छु है। दर्शक साथीहरू अगाडि बढौँ, कुरा गरौँ, दुई दिन बाँचिन्जेल केही कुरा गरौँ, साथीभाइको भातृत्व मित्रता कायम गरौँ भन्न चाहन्छु। अब यसरी अगाडि म बढ्दै गएँ। अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू हेर्नुहोला। ठ्याक्कै यो अगाडि ठ्याक्कै तपाईँ हामी देख्न सक्छौँ, यहाँ अगाडि दुग्ध विकास संस्थानको बिक्री केन्द्र रहेको छ, डिडिसी। यो दुग्ध विकास केन्द्रको चाहिँ नि बिक्री केन्द्र हो भन्न चाहन्छु, डिडिसीको बिक्री केन्द्र हुँदै अगाडि बढौँ। यसरी तपाईँ हामी अगाडि बढ्न सक्छौँ। अगाडि बढ्दै जाँदाखेरि यहाँ कृषिको अगाडिको क्षेत्र देख्न सकिन्छ। कृषिको चाहिँ फार्म, खेतीयोग्य जमिन र हामी अगाडि डाउन टाउन बिल्डिङ देखिरहेको छौँ। अब अगाडि बढ्दै जाउँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, अब म तपाईँहरूलाई यहाँको कुराहरू, महत्त्वपूर्ण कुराहरू के भन्न चाहन्छु भने, अब ठ्याक्कै दाहिनेपट्टि तपाईँ हामी उता दक्षिणतर्फ अगाडि बढ्यौँ भने हामी इसीमोट पुग्न सकिन्छ है। इसीमोट तपाईँ संस्था, यो संस्था एकदमै महत्त्वपूर्ण संस्था इसीमोटको कार्यालय रहेको छ। इसीमोटको बिल्डिङ देख्न सकिन्छ अगाडि। हामी दाहिनेतर्फ अगाडि बढ्यौँ भने इसीमोटतर्फ पुग्न सकिन्छ। हामी इसीमोट पुग्न सक्छौँ भने यता चाहिँ ठ्याक्कै देब्रेपट्टि यो डाउन टाउन एपार्टमेन्ट रहेको छ। तपाईँ पनि देख्न सक्छौँ यो एपार्टमेन्ट डाउन टाउन एपार्टमेन्ट हो भन्न चाहन्छु। र यता दाहिनेपट्टि इसीमोट पुग्न सकिन्छ भनिसकेँ। अब यसरी हामी अगाडि बढ्दै जाँदाखेरि यो डाउन टाउन एपार्टमेन्ट हुँदै र यो दाहिनेतर्फ दक्षिणतर्फ इसीमोट जाने बाटो क्रस गर्दै अगाडि बढ्दै जाँदाखेरि हामी चाहिँ यो बाटोलाई नछोडी जाने हो भने हामी सुमेरु अस्पताल पुग्न सक्छौँ। नजिकै छ सुमेरु अस्पताल। अनि सुमेरु अस्पतालदेखि अलिकति मासतिर जेम्स अस्पताल रहेको छ। सुमेरु अस्पतालदेखि अलिकति मासतिर जेम्स स्कुल रहेको छ भने जेम्स स्कुलसँगै त्यहाँ एउटा पुल बनिरहेको छ। त्यहाँ पुल बनिसकेको पुल सञ्चालनमा आइसक्नुपर्ने हो। के कस्तो छ हेरौँ बुझौँ भनेर यता बिग मार्ट देख्न सक्नुहुन्छ। अब हामी बिग मार्ट हुँदै अगाडि बढिरहेको छौँ। अब पुलसम्मको हाम्रो यात्रा रहनेछ आजको विकासको काम सम्बन्धी हामी बुझौँ, हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जाउँ। यो धापाखेलको मुख्य बजार बस्ती हो। हामी धापाखेल यसरी बजार बस्ती हुँदै अगाडि बढ्दै जाँदाखेरि हामी यो एउटा कुरा तपाईँहरूलाई म भन्न चाहेँ, यो धापाखेल बस पार्कसम्म चाहिँ सातदोबाटो रिङ रोड चक्रपथ सातदो बाटोबाट चाहिँ धापाखेल बस पार्कसम्म करिब करिब 4.5 किलोमिटर दूरी रहेको छ। हामी 4.5 किलोमिटर दूरी पार गरिसकेपछि हामी सातदो बाटोबाट धापाखेल बस पार्क पुग्न सक्छौँ। र यसरी धापाखेल बस पार्क जानको लागि तपाईँहरूलाई मैले लोकेसन बताउन चाहेँ। यहाँको लोकेसन यस्तो छ। अब हामी अगाडि बढ्दै अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। अब हामी यसरी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा हामी सुमेरु अस्पताल नजिकै आइपुगेका छौँ। ललितपुर जिल्लाको एउटा प्रमुख अस्पताल सुमेरु अस्पताल र जेम्स स्कुल, ख्यातिप्राप्त स्कुल जेम्स स्कुलतर्फ हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ सुमेरु अस्पतालको मेन गेटमा आइपुग्यौँ हामी। यो सुमेरु अस्पतालको मेन गेट हो। सुमेरु अस्पताल देख्न सकिन्छ, अगाडिको सुमेरु अस्पताल हो भने अब हामी अगाडि जेम्स स्कुलतिर बढिरहेको अवस्था देख्न सक्छौँ। सुमेरु अस्पताल र जेम्स स्कुल अगाडिको बजार बस्तीहरू हामी यस्तो किसिमको देख्न सकिन्छ। बजार बस्ती, घना बस्ती, बजार बस्ती देख्न सकिन्छ। यो लोकेसन तपाईँहरूलाई भन्नुपर्दा ललितपुर महानगरपालिका र ललितपुर क्षेत्रमा पर्दछ, ललितपुर महानगरपालिका क्षेत्रमा र यो धापाखेल हो भन्न चाहन्छु। अगाडि रिजेन्ट रेसिडेन्टियल स्कुल रहेको रहेछ। रिजेन्ट रेसिडेन्टियल स्कुल देख्न सकिन्छ भने हामी धापाखेल क्षेत्रमा छौँ। यो ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेल रहेछ। हामी ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेल क्षेत्रमा छौँ। यो धापाखेल बजार बस्ती अगाडिको पुल बनिसकेर पनि सञ्चालन भइसकेको रहेछ। भर्खरै सञ्चालनमा आएको रहेछ, गाडीहरू चल्न थालेको देखिन्छ। ल म यो पुल नेरी आइपुग्न लागेँ। अब यतापट्टि तपाईँ हामी देख्न सक्छौँ जेम्स स्कुल। हामी जेम्स स्कुल देख्न सकिन्छ। हामी जेम्स स्कुल अगाडि आइपुग्यौँ। हामी जेम्स स्कुलबाट ठ्याक्कै अलिकति अगाडि बनिसकेको पुलमा हामी आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ जेम्स स्कुलको मेन गेट। हामी यसरी अगाडि बढ्दैछौँ। हामी बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ फाइनल्ली हामी पुल बनेको ठाउँमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी पुल बनिसकेको रहेछ र सञ्चालनमा पनि आइसकेको रहेछ है। ल खुसीको कुरा, एउटा कुरा खुसीको कुरा सुनाउन चाहे, यो धापाखेल क्षेत्रमा चाहिँ गाडीहरू आवात जावत गर्न रोक लगाइएको थियो, किनकि यो पुल बनिरहेको अवस्था थियो भने यो पुल बनिसकेर पनि यो गाडीहरू आवात जावत गर्न दिइसकिएको र सवारी साधन आदान प्रदान भइसकेको अवस्था रहेछ। खुसीको कुरा। अब हामी पब्लिक भेहिकल र प्राइभेट निजी सवारी साधनबाट चाहिँ आवात जावत गर्न सकिन्छ। यो पुल नबन्दाखेरिको दुःखको कुरा चाहिँ धापाखेलमा आउने गाडीहरू चाहिँ सुनाकोठी खेचो भएर घुमेर आउनु पर्थ्यो भने अब चाहिँ सिधै आवात जावत गर्न सकिने रहेछ भन्न चाहन्छु। केही दिन अगाडिसम्म सञ्चालनमा आएको थिएन, सञ्चालनमा ल्याइसकिएको कुरा चाहिँ प्रष्ट भयो। ल अब तपाईँ हामी देख्न सक्छौँ यसरी पुल बनिसकेको छ। पुलको बार तपाईँ हामी देख्न सक्छौँ। पुलको बार भनेपछि हामी यसरी देख्न सक्छौँ। यसरी यो यतापट्टिको पूर्वतर्फको दृश्य म देखाउन चाहन्छु।
पूर्वतर्फको दृश्य यस्तो छ, यसरी बनाइएको छ यो पुल। तल पानी बगिरहेको छ खोलामा। यसरी यो पुल बनिएको छ, नयाँ पुल, पूर्वतर्फको पुल हो भने अब यता दक्षिणतर्फको पुलको दृश्य हेरौँ है त। अब यो पुलको आवात जावत गर्ने सडक पुल हो भनेदेखि गाडीहरू आवात जावत गर्ने यतापट्टि दक्षिणतर्फको भाग यस्तो बनेको छ। तलतिर खोला देख्न सक्नुहुन्छ। अनि यो पुल यसरी बनाइएको छ। ल हेर्नुहोस्, तलतिरबाटको भाग तल मुनिबाट यस्तो देख्न सकिन्छ। खोला माथिबाटको यो पुलको अवस्था यस्तो छ। यो नयाँ पुल बनिएको तपाईँ हामी देख्न सक्छौँ। तर यो पूर्ण रूपमा चाहिँ सञ्चालनमा रहेनछ भन्ने बुझिन्छ, किनभने यो बिचबाट हिँडिरहेको छ भने दायाँ बायाँ यसरी ब्लक गरिएको छ, गाडी गुड्न दिइएको छैन। अब यसरी गाडी गुड्न दिइएको छैन, बिच बाटो चाहिँ सडकबाट चाहिँ पुलको माथिबाट गाडी गुड्न दिइएको छ भने यसरी दायाँ बायाँ चाहिँ गुड्न दिएको रहेछ। बिचबाट चाहिँ यसरी ल हेर्नुहोस् त, यतापट्टि पैदल हिँड्नको लागि चाहिँ बनाउन बाँकी रहेछ। अब यो छेउछेउमा त फुटपाथ वे बनाउनु पर्ने हुन्छ मान्छे पैदल हिँड्ने, तर गाडी आवाजावत गर्नलाई चाहिँ खुलाइसकिएको देख्न सकिन्छ। यसरी दर्शकवृन्द साथीहरू, म यो पुल बनिसकेको पुलमा र यो सेटिङ भइसकेर गाडीहरू पनि आवत जावत गराइसकेको दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।